अब ओलीलाई हमेसा तर्साउने छडी त बनाइरहेको छन् यिनले, हैन? यो ओली छाडा हुन खोज्छ भने केले हान्ने भन्दा गिरिबन्धुले हान्ने ठाउँ त बनाइरहेछन्। दखल गर्न सक्ने शक्ति केन्द्रहरूले कुनलाई माइनस गर्नुपर्ने, कुनलाई उठाउनु पर्ने, उनीहरू तलमाथि गरिरहन्छन्। कुन बेला कसलाई उठाउनु पर्ने, ओलीलाई कुन बेला माइनस गर्नुपर्ने, अनि अदालतले त्यही पावर सेन्टरहरूको इसारा अनुसार माइनस गरिदिन्छ। महाकाली सन्धि गरे बापत विद्रोह गर्ने मान्छे हामी खडै छौँ। किन विद्रोहीले मात्रै उठाउनु पर्यो, हामीले उठाइरहेछौँ नि दिनदिनै, होइन? भनिरहेछौँ त केपी ओली, माधव कुमार नेपाल चाहिँ महाकाली बेचुवा राष्ट्रघाती हुन्। त बन्दुकले दबा न हो, होइन? तपाईँ चाहिँ विरोध गर्न, हामी एमसिसीको विरोध गर्न गयौँ, हामीलाई गोली हान्यो, हामीलाई टियर ग्यास हान्यो र दबिया न हो। जब यसको हातमा टियर ग्यास हान्ने ठाउँ नहुने बित्तिकै त्यो दबिन्छ भन्नुहोस् त, दबिँदैन।
ऋषि कटेल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
गिरिबन्धु टी स्टेटको कुरा सर्वोच्चबाट चाहिँ गलत हो भनेर डिसिजन भयो होइन? सर्वोच्चमा सबै न्यायाधीश, प्रधान न्यायाधीशहरू सेटिङमा चल्छ भनेर आरोप लागिराखेको बेलामा यत्रो ठुलो डिसिजन चाहिँ भयो कसरी?
होइन, सेटिङ पनि आफ्नो ढङ्गका सेटिङ छन् नि त। त्यहाँ एउटा पक्षधरताको सेटिङ न हो, कुन चिजमा कुन सेटिङ, होइन? ओलीहरूलाई तल आउन पर्दा अस्ति नै ईश्वरहरू यो एउटा सेटिङ थियो, होइन? तल आउने सेटिङ। अब ओलीहरूलाई संरक्षण गर्ने पर्ने बेला त्यसका सेटिङ छन् होला। त्यहाँ त उनीहरूका आफ्ना मान्छे नै छन्। अब काङ्ग्रेसका, एमालेका घोषित मान्छेहरू त्यहाँ अधिकांश छन्, नेताहरू के न्यायाधीशहरू। त्यसकारण यही त नि, यो पावर गेम जो चलिरहेछ, राष्ट्र अन्तर्राष्ट्रिय पावर गेम, कुन चाहिँ शक्तिलाई माइनस गर्नु पर्यो, होइन? अहिलेको अवस्थामा यहाँको राजनीतिमा मुख्य रूपमा चाहिँ दखल गर्न सक्ने शक्ति केन्द्रहरूले कुनलाई माइनस गर्नुपर्ने, कुनलाई उठाउनु पर्ने, उनीहरू तलमाथि गरिरहन्छन्। कुन बेला कसलाई उठाउनु पर्ने, ओलीलाई कुन बेला माइनस गर्नुपर्ने, अनि अदालतले त्यही पावर सेन्टरहरूको इसारा अनुसार माइनस गरिदिन्छ। होइन, अब ओलीलाई उठाउनु पर्यो भन्यो भने त्यो पावर सेन्टरले त्यो देख्यो भने अदालतले त्यही अनुसारको डिसिजन गरिदिन्छ। हाम्रो आन्तरिक कुरा भन्दा मलाई त यहाँ गएका काङ्ग्रेस साङ्ग्रेस आदि इत्यादि एमालेका न्यायाधीशहरूको कुरा जस्तो मात्रै मलाई लाग्दैन। हाम्रो प्रशासनिक मेसिनरी अहिले न्यायालय होस् वा सेना समेत, आर्मी नै समेत पनि हाम्रो यिनीहरूको लाइनभन्दा अहिले पावर सेन्टरहरूको लाइन बोक्ने ठाउँमा छ, त्यो ठाउँमा पुगिसकेको छ। त्यस कारण न्यायालय पनि त्यही दबाबमा काम गर्छ, यहाँको एडमिनिस्ट्रेसनले पनि त्यही दबाबमा काम गर्छ। त्यसो भएले अब गिरिबन्धु पनि कहाँ लाने? अब ओलीलाई हमेसा तर्साउने छडी त बनाइरहेको छन् यिनले, होइन? यो ओली छाडा हुन खोज्छ भने केले हान्ने भन्दा गिरिबन्धुले हान्ने ठाउँ त बनाइरहेछन्। तर मलाई लाग्छ अब गिरिबन्धुमा ऊ आफै दाबी गर्छ, होइन? अब किनभने त्यो त नियतसँग जोडेर न अनुसन्धान गर्नुपर्ने भयो। यसले कानुन बनाउँदा फेरिमा नियत खराब राखेर कानुन बनायो भनेर त्यसको नियतसँग जोडेर नै उसलाई मुद्दा लाग्ने हो।
अब यो गिरिबन्धुमा नि केपी ओलीलाई जसरी टार्गेट गराइएको छ, केपी ओलीले पनि संसदमा काङ्ग्रेसलाई इङ्गित गर्दै छानबिन गर अनि आफै जेल जाऊ भनेर जो धम्कीपूर्ण होइन जो कुरा व्यक्त गर्नुभयो नि, त्यसमा सत्यता चाहिँ छ कि छैन?
खै अब त्यो 70 बिघा जग्गा कहिले काङ्ग्रेसको पाला, कहिले अब आरके मैनालीहरू को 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 बेला गएन रहेछ। 51 बिघा एकपटक, अरू कति 19 बिघा एकपटक। अस्ति निकै कराइरहन्थ्यो त्यो दुर्गा प्रसाई, त्यसको कलेज त्यही जग्गामा बनाएर रहेछ, होइन? 8-10 बिघा जग्गा त्यसैमा, त्यही गिरिबन्धुकैमा पहिले त्यसरी दिएको जग्गा रहेछन् ती। अब त्यो जग्गा दिने बेला केपी ओलीको हात छैन, उसले आफूलाई बलियो बनाएको नि त। तिमीहरूले दिएका जग्गा, मैले त के गरेँ र, तिमीहरूले पहिले जग्गा देऊ, अनियमित ढङ्गले कमिसन खाएर देऊ, मैले त कानुन बनाएर दिएको हुँ संसदमै राखेर भन्नलाई, आफूलाई चोख्याउनलाई उसले त्यतातिर एउटा सन्टबाजी फ्याँक्या हो। अब नियत र उद्देश्य त अब ठुलो छ नै यसमा, त्यसमा शङ्का छैन। ठुल्ठुलो कमिसनको खेल छन् यसमा, नभइकन यत्रो यत्रो निर्णय गरेर कानुनै बनाउने ठाउँमा त्यो कानुन बनाउनु त फेरि काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि त लागेका छन्, सबैजना लागेका छन्। र यसभित्रको कमाई यिनीहरूको असाध्यै ठुलो पक्कै छ, किनभने खरबौँको कुरा छ। त्यो गिरिबन्धु अहिले चर्चामा आए मात्रै हो, त्योभन्दा अरू पनि त थुप्रै रहेछन् यो प्रकरणमा बसेका जग्गाहरू। अब त्यसो भएको हुनाले अस्ति यहीँ एउटा कान्तिपुरले अस्ति दिइरहेको थियो, त्यो चाहिँ के बाबा रामदेववालाको चाहिँ प्रतिष्ठानले त्यहाँ के खोल्न, काभ्रेमा के खोल्न भनेर कति 400 रोपनी जग्गा चाहिँ लिइरहेको छ, अरू केही चाहिँ अरू बेच्यो रे, कति बेच्यो रे।
काभ्रेमा होइन, पतञ्जलि योगपीठ
अब यस्ता जोडिएका कुरा त देशभर कति छन् कै छन् होइन।
प्लटिङ गर्दै।
गिरिबन्धु जस्तै चाहिँ नि का नाममा लिएका हजारौँ बिघा छन्। अब त्यो हजारौँ बिघा जग्गावालाहरूलाई एक ढङ्गको हदभन्दा माथिको जग्गा, त्यो निश्चित उद्देश्यको लागि छोडिएको जग्गा, त्यो उद्देश्यलाई डाइभर्ट गरेर चाहिँ कानुनै बनाइदिएर उनको स्वामित्वमा पूर्ण रूपमा लगिदिने र त्यसबाट हुने सम्पूर्ण नाफा खान पाउने वातावरण बनाइदिने भनेपछि त्यहाँभित्र तपाईँ भन्नुहोस् न चान्चुने चाहिँ कमिसनका खेल छन् र? चान्चुने त छैन, त्यो ओलीको पनि चान्चुने छैन। अब त्यो कानुन पास गर्ने बेलाका सत्तासीनहरू सबैका होला नि त्यहाँ भाग त, नत्र संसदले चाहिँ सर्वसम्मत पास गरेर त जाँदैन त कानुन होइन। सर्वसम्मत पास गरेर यिनले कानुन बनाएका छन्। त्यस कारण त्यसभित्र विशाल ठुलो राशि चाहिँ कमिसनको छ, त्यसमा तपाईँ हामीले स्पष्ट भन्न पर्छ, नत्र किन टाउको दुख्नु पर्यो त नि यिनलाई? यिनले चाहिँ हतर्फ त कानुन बनाइदिनु पर्ने कारण के? त्यो ऊभन्दा हदभन्दा माथिको जग्गा तँलाई चाहिँ सर त्यही बेलातिर जान्थ्यो, जे कामको लागि हो त्यो काम गर भाइ, त्यसभन्दा अतिरिक्त गर्न पाइँदैन, गर्छस् भने तेरो हदबन्दी सकिन्छ भन्ने कुरा सहज हुँदाहुँदै किन चाहिँ नि त्यो हदबन्दीभन्दा बाहिर निकालेर बेचेर खान पाउँछस् भन्ने कानुन बनाउनु पर्यो लो भन्नुहोस् त। त्यो बनाउनुको मतलब तँ पनि खा, हामीलाई पनि खानिदिए भने होइन छ, तपाईँ सिधा छ। तर अब त्यो के भइदियो त भन्नु होला भने अदालतले प्रमाण हेरेर न चाहिँ फैसला गर्छ, अनि नियत देखिन्छ भनेर फैसला गर्ने कुरा अप्ठ्यारो हुन्छ होला। तर त्यही पनि परिस्थितिजन्य कारण भन्दै पनि गरिदिँदो रहेछ गर्न चाहिँ होइन, उसलाई ठेगान लाउनु पर्यो भने गर्न नि सक्ला। तर चाहिँ यो साह्रै साह्रै अगाडि मुद्दाको रूपमा जाला र लैजालान् जस्तो मलाई लागेको छैन, किनभने त्यहाँ सबै जोडिने भयो कि माओवादी पनि जोडिने भयो, संसदबाट पास गरेको छ कानुन होइन, काङ्ग्रेस पनि जोडिनु भयो, एमाले पनि जोडिनु भयो। अब यी तिनटै शक्ति जोडिने ठाउँमा पुगिसकेपछि अनि यसलाई चाहिँ अहिले दङदङ्गी गरेका मात्रै हुन् र ती शक्तिभन्दा बाहिरका मान्छेले गिरिबन्धु गिरिबन्धु भनेर सुन्छु कि म बढ्ता उनीहरूका मान्छेहरूले भन्दैनन्। हिजो चाहिँ त्यही माओवादी अथवा अरूले पनि सुन प्रकरणमा संसदमै बोल्थ्यो त सांसदहरू, अहिले गिरिबन्धुमा उनीहरू कोही पनि बोल्दैन संसदमा। त्यसो भएको हुनाले अब नियत त स्पष्टै बेइमानी बदमासी छन् र नभए यसरी चाहिँ कानुन बनाई बनाई त्यो बाटोमा लान पर्ने कारण केही पनि थिएन। तर अब सत्ताका मान्छेहरूकै पकड वर्चस्व भएको र जम्मै उनीहरू नै जोडिने भएको हुनाले यसलाई चाहिँ यिनले अगाडि बढाउँछन् जस्तो मलाई लाग्दैन।
अब सर्वोच्चको फैसला छ होइन, त्यत्तिकै रद्दीको टोकरीमा जाने सम्भावना हुन्छ कि हुँदैन?
सर्वोच्च फैसला त कार्यान्वयन भइ त गयो, अब के गर्नुपर्ने छ र? त्यही 70 बिघा जग्गा बाहिर गएकोलाई फिर्ता लिएर आएपछि अरू जग्गा आइजिटी छँदैछ, जग्गा बाहिर गएको छैन, कसैको नाममा पास हुँदैन। गिरिबन्धु टी स्टेट आइजिटी 390 रोप बिघा जग्गा बसिरहन्छ, अब त्यसलाई बाहिर लान पाएन। अब बाँकी समस्या भनेको चाहिँ के हो भने त्यो चाहिँ 70 बिघा हो, जसले चाहिँ कहाँ बस पार्कदेखि मेडिकल कलेजसम्म बनेका जग्गाहरू फिर्ता गर्ने कुरा हो। अरू त के अरू लया छैन, बैना गरे अरे, बैनावालाको पाए पैसा फिर्ता लिन्छन्, नपाए ढुसिन्छन्, बसिरहन्छन्। अब के हुन्छ र त्यो?
अब त्यो बैना भएको पैसा चाहिँ जो जो व्यक्तिले खाएको भए पनि हैन, कागजातमा त अब त्यो स्पष्ट छैन, तर तिनीहरूलाई मुआब्जा चाहिँ नेपाल सरकारले तिर्नुपर्छ, दिनुपर्छ भनेर अहिले वकालत अलिक बढी चर्किरहेको छ कि
किन दिने नेपाल सरकारले? नेपाल सरकार दिनु परेन, जसले बैना ल्याएको छ उसले फिर्ता गर्न पर्यो। नेपाल सरकारले गरिदिने काम त के हो भने उनीहरू सरकार कहाँ आउनु पर्यो, हामीले बैना दिएका थियौँ, यति यति पैसा ल्याएका थियौँ, प्रमाणित गरेर आउनु पर्यो। सरकारले बैना लिनेसँग त्यो असुल उपर गरिदिनु पर्यो। अदालतले चाहिँ तेरो बैना लिन पाउँदैनस् भनेर निर्णय गरिसकेपछि सरकारको काम त्यो हो नि, सरकारले किन दिनुपर्ने?
त्यो वकालत चाहिँ यो सरकारसँग सत्तासँग नजिक भएका केही विश्लेषकहरूले गर्न थालेका छन् कि
होइन? उनीहरू ती मान्छेहरूलाई जोगाउनलाई त्यो टी स्टेटका मान्छेहरूले पैसा ल्याएछन् नि त। अब उनले किन दिने? उनले त आफ्नो सम्पत्ति यताउता गरेका हुन्, त्यो फिर्ता गर्नुपर्छ भने सरकारले गर्नुपर्छ भने उनलाई जोगाउन गरेका काम हुन् उनका मान्छेहरूले।
यो सर्वोच्चको फैसला कार्यान्वयन गराउन चाहिँ अहिलेको गृहमन्त्रीको सबैभन्दा ठुलो हात हुने होला होइन?
गृहमन्त्री गभर्मेन्टकै भन्नुहोस् न, प्राइम मिनिस्टर, गृहमन्त्री हामीले के बुझिरहँदैनौँ भने गृहमन्त्री आफै स्वतन्त्र हो र?
आफै स्वतन्त्र छैनन्।
छैन, हुँदैन त। संसदीय प्रणालीमा गभर्मेन्ट सिङ्गो हो त। प्रधानमन्त्रीको इजाजत बेगर चाहिँ तपाईँ गृहमन्त्रीले एक्लै के गर्न सक्छ? प्रधानमन्त्रीको अनुमति बेगर यस्ता ठुला सानतिना खस्र्याङ मस्र्याङ कुरा गर्न सक्ला? होइन, ठुल्ठुला इस्युमा जस्तो भनौँ अहिले समाजमा चर्चा म मिडियामा देख्छु, गृहमन्त्रीले आइजिपी फेर्छु भन्यो, प्रधानमन्त्रीले हुन्न भनिदियो, फेरिन्छ? अब फेर्नलाई के गर्नु?
त्यसमा सत्यता छ कि यो प्रोपोगान्डा जस्तो के जस्तो लाग्छ?
खै प्रोपोगान्डा नि हो कि होइन, अलिअलि कुरा फेर्ने पनि होला, सम्भव पनि हुन्छ। कहिलेकाहीँ चाहिँ ठुल्ठुला केसहरू आएका छन्।
यति ठुल्ठुला केसहरू आएको छन्, विषयान्तर गर्नुपर्ने छ।
अब आइजिपी पनि ठुलो चाहिँ प्रेसरमा पऱ्यो नि त। पार्लियामेन्टमा गएर चाहिँ उसले गृहमन्त्री निर्दोष छ, कहीँ पनि मुद्दा छैन भनेर बयान दिएको छ। अनि त्यही पार्लियामेन्टले के गरिदियो त भने संसदीय छानबिन समिति गठन गर्यो। अब त्यो आइजिपीले पनि त अब बयान दिनु पर्यो त। त्यसो भएको हुनाले यदि चाहिँ गृहमन्त्री चाहिँ दोषी देखियो भने आइजिपीले के गर्ने हो? अब त्यस कारण अब अहिले के गर्न थाल्यो होला जस्तो लाग्छ भने आइजिपीले आफ्नो कोर्स बदल्यो होला, आफू जोगिनु पऱ्यो नि त। अब संसदीय समितिबाट आफू जोगिनु के गर्नु पऱ्यो त भन्दा आफूले हिजो दिएको बयानबाट सच्याउनु पऱ्यो। आइजिपीले त्यो सच्याउन खोज्या होला, त्यो सच्याउँदा फेरिमा आफू चाहिँ समाप्त हुन्छु भन्ने गृहमन्त्रीलाई परेको छ। त्यस कारण सबभन्दा राम्रो उपाय के हो त भन्दा आइजिपी बदल्ने, त्यो काममा लाग्यो होला जस्तै लाग्छ मलाई।
त्यो चाहिँ
हल्ला मात्रै होइन त्यो, किनभने अब सिन नै देखियो नि, यतातिर आइजिपीले आफ्नो चाहिँ बयान नसच्याउने हो भने ऊ आफू संसदीय समितिबाट को फेस गर्न नसकिने ठाउँमा छ, किनभने ठाउँ ठाउँमा उजुरीहरू त रहँदै रहेछन्। अब सच्याउन थाल्ने हो भने गृहमन्त्री बच्न सक्ने सम्भावना छैन। त्यसो भएको हुनाले अब आइजिपीले के गर्ला भन्नुहोस् त? आफू जोगिनलाई आफ्नो बयान त सच्याउँछ यसले, नत्र आफू जोगिँदैन। अब यसले बयान सच्याउँछ र चाहिँ म फस्छु भन्ने डरले यसलाई गृहमन्त्रीबाटै हटाउँ, त्यो आइजिपीबाटै हटाउनु पाइयो भने त्यसबाट आफू सुरक्षित हुन्छु भन्ने रविको चाल हो नै जस्तो लाग्छ मलाई चाहिँ। म यो र्युमर मात्रै ठानेको छैन मैले, किनभने यो आइजिपीलाई त निकै सङ्कटमा पऱ्यो नि त। अरू इस्यु मात्रै भएन त, जुन इस्युमा ऊ बोलेको छ पार्लियामेन्टमा, त्यही पार्लियामेन्टले त्यही इस्युलाई लिएर संसदीय छानबिन समिति गठन गरिसक्यो त, ऊ त उम्किनु पाउँदैन त।
अब यो सरकार सत्ता पक्षहरूको अलिकति केही मिडियाहरूले चाहिँ बारम्बार होइन केपी ओलीको यो स्क्यामहरू जो गिरिबन्धु जस्तो भयो होइन, सुरुवातदेखिका अब महाकाली सन्धिदेखिका यतातिर जहाँबाट केपी ओलीको उदय भयो भनेर मानिन्छ त्यहाँदेखि यताका सबै स्क्यामहरू उठाइरहेको छन्। यो उठाउँदाखेरि चाहिँ विदेशीको इसारामा उठाइरहेको छन् भन्यो भने कति सही हुन्छ, कति गलत हुन्छ?
अहिलेको अवस्था हेरेर।
सबै इस्युहरू विदेशीको इसाराका मात्रै कुरा होइन, यो आज मात्रै उठेको कुरा होइन। तपाईँलाई भनौँ न, महाकाली सन्धि गरे बापत विद्रोह गर्ने मान्छे हामी खडै छौँ। किन विद्रोहीले मात्रै उठाउनु पर्यो, हामीले उठाइरहेछौँ नि दिनदिनै, होइन? भनिरहेछौँ त केपी ओली, माधव कुमार नेपाल चाहिँ महाकाली बेचुवा राष्ट्रघाती हुन् भनेर हामी भनिरहेछौँ कति 52 सालदेखि आज कति वर्ष भइसक्यो भने यो विदेशीको मात्रै के मुद्दा भयो र? उनले गरेका अपराध हुन्, होइन? यिनीहरूले महाकाली सन्धि बेचेका छन्, यिनले चाहिँ कर्णाली जिएमआरमा चाहिँ पैसा खाएका छन्, होइन? यिनले चाहिँ नि बुढी गण्डकीमा कमिसन खाएका छन्, यिनले चाहिँ एनसेलमा खाएका छन्, कसैमा कुनै छन्, कसैमा कुनै छन्। यो त निरन्तर दशौँ बिसौँ वर्षदेखि नेपाली जनमतले नै यिनीहरूले गरेको अपराध भ्रष्टाचारको विरुद्धमा उठिरहेको आवाज हो। बरु उनीहरू चाहिँ के गर्न खोजिरहेछन् भने यो आवाजलाई दबाउन खोजेका छन् र विदेशी शक्तिहरूले अब मैले अघि भने नि त्यहाँ अलिअलि उनले के खेलेका होलान् भनेदेखि जस्तो महाकाली ओली माधव नेपालहरूलाई ठेगान लाउनु पर्यो भन्दा महाकालीको इस्यु हामी त उठाइरहेकै छौँ, होइन? त्यसलाई अलिअलि बल पुर्याउने काम उनले नि गरे होला नि, त्यो चाहिँ भिन्दै कुरा हो। तर यी इस्युहरू जस्तो भनौँ अब एमसिसीको विरुद्धमा हामी दसौँ टियर ग्यास खाएर सङ्घर्ष गरिरहेछौँ, एमसिसी गरेर तिमीहरूले राष्ट्रघात गर्यौ भनेर। अब त्यो कुन विदेशी आउनु पर्यो र? नेपाली जनताले देखेको यिनीहरूको शासन सत्ताको बेलामा गरेका अनेकन कुकृत्यहरूमध्ये, अपराधहरूमध्ये, देश विरुद्धको कामहरू, जनता विरुद्धको कामहरूमध्येको यी फेहरिस्त छन् त 10-15वटा, जो तपाईँहरूको मिडियामा रेकर्डेड छन्, आम जनताको दिमागमा रेकर्डेड छन् र उनीहरूले त्यसलाई सत्ताको आडमा दबाएर मात्रै नै राखेका छन्। जब यिनीहरू सत्ताबाट बाहिरिन्छन् नि, त्यो पावरबाट यिनीहरूको घट्ने बित्तिकै त त्यो आवाज त नेपाली जनताले त्यो विदेशी नै चाहिएन, नेपाली जनताले नै त्योभन्दा धेरै उपल्लो स्तरमा उठाउन पुगिहाल्छ नि। अहिले त बन्दुकले दबाएन हो, होइन? तपाईँ चाहिँ विरोध गर्न, हामी एमसिसीको विरोध गर्न गयौँ, हामीलाई गोली हान्यो, हामीलाई टियर ग्यास हान्यो र दबिएन हो। जब यसको हातमा टियर ग्यास हान्ने ठाउँ नहुने बित्तिकै त्यो दबिन्छ भन्नुहोस् त, दबिँदैन। त्यस कारण यसमा नेपाली जनताकै एउटा आवाज यस्ता विषयमा मुख्य छन्।
अब जस्तो यी विरोध हुनुमा यिनीहरूका अपराधहरू छन्, राष्ट्रघाती निर्णयहरू छन् होइन। अब यो कुराहरू चाहिँ अपराध भएको छ तर सजाय भएको छैन, त्यो अवस्था चाहिँ कहिले आउला?
होइन, यो वर्तमान राज्य सत्ताको चरित्र यथावत रहँदासम्म आउँदैन, किनभने यो सत्ता भनेको उनीहरूको हातमा छ, हेर्नुहोस् होइन। यिनले सजाय खाने भने राज्य सत्ता भनेको कुन हो भने 5-6वटा मेकानिजम हो, होइन। यहाँको सेक्युरिटी सत्ता हो नि त एउटा। अब कुन बेला आउनु पर्यो भनेदेखि यदि सेना आर्मी चाहिँ यीसँग चाहिँ नमिल्ने, आर्मी सधैँ आर्मी भइदिएको भए सुरक्षा क्षेत्र भन्नुहोस् न, सिंह हो, आर्मी मात्रै नभनौँ, सेक्युरिटी फोर्स चाहिँ यदि चाहिँ अलि निष्पक्ष, दलाली नगर्ने ढङ्गको भइदिएको भए सजाय खाने हो। अब यसको चाला देख्नु भएको छ, सेना ठेक्कापट्टा दिएको छ, अरबौँ कुम ल्याएर बसेर खान पाएको छ, होइन भन्नुहोस् त। अब आर्मीलाई ठेकेदार बनाएको छ, सेनालाई चाहिँ काममा खटाउने भने त के हो भने त्यसको उद्धारको लागि खटाउने नै हो। खास खास जटिल ठाउँमा सेनाले आफैले गएर काम गर्ने हो, तपाईँ सेनाले ठेकेदार खोज्ने हो र? ठेकदार लगाएको छ कमिसन खाएर, उसलाई कमिसन खुवाएर जर्नेल साहबहरू जति डकारेर बसेकै छन्, अनि उनलाई चाहिँ नि यसको किन विरोध गर्ने, उनीहरू यसको संरक्षणै गर्छन्। अब प्रहरी क्षेत्र देखिहाल्नु भएको छ। अर्को शक्ति हो अदालत। अदालत अलिअलि त यसो चासो चुसो पारेर मान्छेको विद्रोहलाई मत्थर पार्ने सम्मको काम गर्ने हो उसले, नत्र उसकै मान्छेहरू हुन्, उनीहरूकै सत्ताको अङ्ग। अर्को काम हो अलिकति अठ्याएर जानुपर्ने शक्ति ब्युरोक्रेसी, तपाईँ देखिहाल्नु भएको छ कस्तो छ। अब संवैधानिक निकायहरूले अरू देशमा चाहिँ नि निष्पक्ष गरेर अड्छन्, अब यहाँको तपाईँ देख्नु भएको छ निर्वाचन आयोग, देख्नु भएको छ तपाईँको अख्तियार, यिनीहरूले गर्नुपर्ने न हो। त उनीहरूले सत्ता कब्जा गरेको हुनाले सरकार र सरकार त यिनीहरू सबैको समुच्चय नै हो। त्यसो भएको हुनाले उनीहरूको हातमा यो सत्ताको यो पावर कायम रहँदासम्म अहिलेको संरचनाबाट अब यसो सानोतिनो मान्छेको असन्तुष्टलाई, विद्रोहलाई थामथुम गर्नलाई सानोतिनो देखावटी कुरा भए पनि निर्णायक रूपमा यिनका शक्तिहरूलाई चाहिँ नि सजाय हुने र जनताले चाहिँ सजाय गरेको देख्न पाउने दिन आउँदैन। हेर्नुहोस्, यिनीहरूलाई जबसम्म बादशाहलाई जबसम्म घोडाबाट झार्न सकिँदैन नि तबसम्म बादशाह घोडा लिएर दौडिरहन्छ, त्यो त निश्चित छ। त्यो दिनै यिनीहरू त मरेपछि पनि जेल जान्छन् जान त, यिनीहरू सहिल्यै साथ नउम्केलान्, किनभने यिनको विरुद्धमा एउटा ठुलो जनमत अहिले बनिरहेछ। जबसम्म नेपाली जनमत नै सशक्त रूपमा चाहिँ अगाडि आउँदैन, अब विदेशीले त उसको इन्ट्रेस्ट अनुसार गरिदिने हो। कहिले शेरबहादुरलाई आरोप लगाइदिनु पर्यो उसलाई घटाउनलाई आफ्नो चाकरी गर्न लगाउनलाई, कहिले ओलीलाई, कहिले प्रचण्डलाई, यस्तो खेल उनीहरू गर्छन्। उनीहरूले निर्णायक रूपमा यिनीहरूको विरुद्धमा चाहिँ काम गर्दैनन्। अब यसको विरुद्धमा काम गर्ने भनेकै नेपाली जनताले हो। नेपाली जनताले जबसम्म मैले भने नि बादशाहलाई घोडाबाट टार्न सक्दैनन् त्यो बेलासम्म यिनको राज चलिरहन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।